मिलाएर गर्दा गर्दा जम्मा 17,000।
मिलाएर 17 आउँछ भने क्या बिल।
मिस्त्री चार्ज 2500।
अनि तिमीहरूको म चाहिँ लेट चार्ज चाहिँ कट हुँदैन त्यहाँ। तिमीहरूले मलाई भन्ने टाइममा पनि गर्नु पऱ्यो नि त, पेनाल्टी पनि लाग्छ नि त राजा। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिलेको टाइम चाहिँ त्यस्तै राति 7:30 जति भयो होइन। बाहिरको माहौलहरू म एकचोटि तपाईँहरूलाई देखाउँछु। अनि अब टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि what the fuck the video is about भनेर। अलिकति लाइट लभली लाइट हानौँ। अनि यहाँ चाहिँ मामूली यस्तो छ, सब मम्मीको लुगाहरू ट्याक्क लगाएर सुकिरहेको छ। अब यो लुगालाई आफूले यस्तो पन्छ्याउने बित्तिकै यहाँ लभली छ नि त माहौल, फेरि यस्तो छ है। अहिलेको यहाँ वेदर अपडेट चाहिँ जे होस्, आजभोलि चाहिँ धेरै दिन भयो पानी नपरेको है। पानी नपरेको टाइममा त जोसमा ल्यामलुम ल्यामलुम भ्लग हान्नुपर्ने हो। सो म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ ग्यारेज जाँदैछु। किन भन्दाखेरि चाहिँ अघि मैले त्यो केटाहरूलाई फोन गरेर सोद्धाखेरि चाहिँ अब चाहिँ स्कुटर चाहिँ लगभग लगभग रेडी भयो रे भनेर भनेको थियो। त्यही भएर चाहिँ म अब स्कुटर लिनलाई जाँदैछु, किनकि मेरो स्कुटर चाहिँ फुल इन्जिनै भनौँ न, फुल इन्जिन हाफ इन्जिन भनेर बनाउनु खोजेको, लास्टमा फुल इन्जिन चाहिँ खोलेर उनीहरूले पुरै बनाइसक्यो रे। अनि अब म बाइक लिएर जान्छु ग्यारेज, र ग्यारेज गएर मेरो बाइक चाहिँ त्यहाँ यदि स्कुटर रेडी भएको छ भने चाहिँ, स्कुटर रेडी भइसकेको छ भने बाइक चाहिँ छोडिदिन्छु बनाउनलाई, बाइक पनि बिग्रेको छ, अनि स्कुटर चाहिँ लिएर आउँछु। अनि त्यसपछि मेन कहानीको ट्विस्ट के छ भन्दाखेरि चाहिँ खर्च डेन्जर छ आज है। स्कुटरमा खर्च मेरो एक्सपेक्टेसन भनेको होइन 15भन्दा माथि त गएन, जस 12देखि 15 हजारसम्म चाहिँ खर्च होला जस्तो मलाई लाग्छ होइन। म्याक्समा भनौँ न, मिनिमम चाहिँ 10 हजारको रेन्ज चाहिँ 10 चाहिँ जसरी पनि छुन्छ जस्तो मलाई फिल भइरहेको छ। किनकि स्कुटरको कन्डिसन पनि एकदमै नाजुकै थियो नि त, पतुरै कन्डिसन थियो। अनि अलिकति ओभरअलमा सबै कुरा अलिकति सुनमा सुगन्ध बनाउनको लागि त अलिकति खर्च त लाग्छ लाग्न त होइन। तर अब खै केटाहरूले अब के कतिको काम चलाउ, धेरै जस्तो सामानहरू त अब काम चलाउनै गरेको छ। अब कति अब नयाँ फेर्नै पर्ने सामानहरू त नयाँ फेरेको छु होइन। कतिपय यसो सेकेन्ड ह्यान्ड यताउति जुगाड टाइपकोहरू जुगाडै गरेर बनाऊ भनेर मैले बनाएको थिएँ। अब हेरौँ, केटाहरूले ग्यारेन्टी पनि दिएको छ, यो लट स्कुटर बनिसकेपछि चाहिँ अब जस्तो सुकै उकालो पनि डबल लोड पनि तान्छ, नभए पैसै लिँदिनँ म, त्यतिसम्म पनि ग्यारेन्टी दिएको छ। अब हेरौँ मामफुली केटाहरूको बोलीमा कतिको दम रहेछ भनेर चाहिँ स्कुटर कुदाइसकेपछि थाहा हुन्छ। स्कुटर पनि अहिले कुदाएर थाहा हुँदैन। अब यो स्कुटरलाई एक लट मैले 500 किलोमिटर या त 300 किलोमिटर जति चाहिँ सिङ्गल बसेर होइन, डबल लोड नहालिकन बिस्तारै कुद्नु पऱ्यो। त्यो पछि एक लट सर्भिसिङ हानिसकेपछि चाहिँ नि रफ्तार चेक के कति कुद्छ, के कति छ पावरमा आफूलाई आ भनेर थाहा हुन्छ। ल मजा निस्किन्छ है त। ट्याक्क लगाएर गोप्रोहरू यहाँ सबै सेटै छ, यो हिजोदेखिको यत्तिकै छ। ल अब चल्दैसक्नुपर्छ। ल साथीभाइहरू, बत्ती गएको अवस्था होइन। अनि के भात पाकिसक्यो मम्मी? मलाई उसमा हालिदिनु हटकेसमा, म एकचोटि स्कुटर लिन जान्छु कि ग्यारेजमा बनाउँदैछ। के हो यो ससेज? ल भेराइटी भेराइटी छ त आजभोलि त।
साग पकाएको अनि
ओहो, साग र ससेज तरकारी एकै ठाउँमा मिसाएर बनाउनु भयो हुन्थ्यो नि, बरु मिठो हुन्थ्यो होला नि।
तितो हुन्छ लट्टुको साग।
हो, यति हो कि अझै एक लट पाक्छ ससेज?
अस्ति पकाएर।
तपाईँहरू खानु, मलाई हर्केसमा राखिदिनु है त। ल साथीहरू, म चाहिँ अब निस्केँ एक लट ग्यारेजतिर। अनि बत्ती गएको भ्यू चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, बत्ती गएको भनेर अघि नैको भ्यू कस्तो सुनमा सुगन्ध थियो त। अघि नैको भ्यू चाहिँ यहाँबाट देखाएँ मैले, यो फ्लोरबाट हो। यहाँबाट चाहिँ अलिकति लग्जरीको नि बाउ लेभलको भ्यू देखिन्छ। सर्ट लाएर अलमोस्ट धेरै निभेको छ क्या यो चाहिँ। कुनै कुनै अब बलेको भनेको इन्भर्टर होइन, प्रायः यो सबै गएको होला नि। हेर्नुहोस् न, अब यो लाइनमा सबभन्दा यो झिलिमिली यो भरिमा कहाँ छ भन्दाखेरि होइन, सबभन्दा झिलिमिली यत्रो पुरै लाइनभरि ऊ यो छ, यो झिलिमिली। यो लाइन चाहिँ के हो भन्दाखेरि चाहिँ एयरपोर्टको लाइन हो क्या यो चाहिँ। अलि उता भनेपछि ऊ यो रहेछ रन माइकलको छोरो स्काई वाक टावर होला सायद होइन। यो हो कि स्काई वाक टावर कुन चाहिँ हो? यो हो क्या स्काई वाक टावर? जुनसुकै होस् है, त्यो अब हामीलाई सरकार भएन। जस त्यो यो दुईवटा टावर भन्दा यो टावर भन्दा नि अलिक उता पछाडि चाहिँ ठ्याक्कै एयरपोर्ट पर्छ क्या। अनि त्यहाँ चाहिँ अलिक झिलिमिली छ, नभए रनमाइला यहाँ चाहिँ यस्तो छ है, नर्मलै भनौँ न। सब गएको छ बत्ती पुरै।
अब यहाँ पनि झिलिमिली भएको अलिअलि भनेको यता रेस्टुरेन्टहरूतिर मात्र अलिअलि झिलिमिली झिल्पा, यता अलिअलि, नभए जिरो झिलिमिलीमा आफूले। ल साथीभाइहरू, बत्ती पनि आयो। बत्ती चाहिँ अघि म टिकटकमा लाइभ बस्दै थिएँ, ठ्याक्कै बत्ती गइदियो अनि मैले आएको अनि त्यसपछि चल्दै भनेर चाहिँ अब चाहिँ निस्किन लागेको छु होइन। अनि एकदमै थोरै खर्च निकालोस् मेरो स्कुटरले। अनि गएर अब त्यो केटाहरूसँग अब बार्गेन सार्गेन होइन के हो सबै कुराहरू बुझेर आजको भ्लग चाहिँ त्यही स्कुटर विषय नै हो, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। अनि गेम पनि खासै गतिलो गेमहरू छैन आज राति, गेम सेम पनि हेरिन्न होला, हल्का फुल्का हेरिन्छ होला, त्यस्तो वाइल्ड तरिकाले हेरिँदैन। क्या बास्ना आएको त नि मासु पाकेको छ क्या। यो चाहिँ सिसिटिभीको बत्ती हो, यस्तो बल्छ यसले चाहिँ चलल ट्याक्क लगाएर बाइक चाहिँ यसरी छोपेर राखेको रहेछ। लभली बाइक निकालिदिउँ। अनि उहाँ को हुनुहुन्छ यार, लिफ्ट दिनुपर्छ कि क्या, लिफ्ट दिनु पर्ला जस्तो छ। ल साथीभाइहरू, म त निस्किन लागेँ ट्याक्क लगाएर टोका लिफ्ट दिने भनेको चाहिँ, तर लिफ्ट त कोही न कोहीलाई त मलाई दिनु मन लागेको छ लिफ्ट चाहिँ होइन। तर हेरौँ है, सिचुएसन हेरेर लिफ्ट दिनुपर्ने हुन्छ है। खाली देखेँ कि लिफ्ट फिक्स। ल कस्तो अँधेरो यार यो आफूले बाइकको हेडलाइट अलिकति त्यो डिम लाइट भयो होइन, अर्को ब्राइटवाला लाइट थियो क्या अलिक चकिलो बल्ने, त्यो ब्राइटै बलेको छैन क्या, डिम यत्तिको छ यार, केही देखिँदैन आँखा यार। अनि यो बाइक पनि छोडेर यसलाई यस्तो साइड लाइट दुइटै बलेको छैन, धेरै कुराहरू छ क्या यसलाई बनाउनु पर्ने। यो बाइक अलि राम्रो कन्डिसनमा नभइसकेपछि आफूले कुदाउन नै मन नलाग्ने क्या, कस्तो झ्याउ लाग्ने क्या कुदाउन। स्वाद कन्डिसनमा भए पो आफूले कुदाउन नै मजा आउँथ्यो त। ओहो, उताबाट त रन्का हान्दै आइरहेको छ, यताबाट आफूले बाटो देखेको छैन, फेरि टेन्सन छ। लिफ्ट दिउँ भनेको खै यहाँबाट तलतिर जानु त कोही देखिनँ, सब आउने मात्रै। अनि यस्तो हो साथीहरू है, मैले अर्को प्लानिङ चाहिँ अब मैले के सोचेँ भन्दाखेरि चाहिँ अब युट्युबमा चाहिँ जे होस् डेली भ्लग हान्ने भन्ने खालको मैले प्लानिङ बनाएँ होइन। अब डेली भ्लग हान्ने भइसकेपछि त्यस्तो स्पेसल पनि अब रेगुलर निकाल्न सकिँदैन। अब डेली लाइफमा जे जे गरिन्छ, लौडा लसुन यताउति पसल गएको होइन, यता बाइक साइक बनाएको, यताउति डाँडातिर हावा खान गएको, चिया खाएको, खाजा खाएको, त्यस्तै नै आउने हो आउन चाहिँ होइन। अब त्यो भ्लगहरूमा कतिको सपोर्ट आउँछ हेरौँ होइन। अब यस्तै भ्लगहरूमा आफूले सपोर्ट राम्रो आयो भने चाहिँ अब केटीहरूसँग पनि भ्लग स्लग हान्ने होइन, नभए यस्तो मेरो पर्सनल भ्लगमा अब आफूले भ्युवरबाट सपोर्ट आउँदैन भने नि मेरो लामो पनि भ्लग हान्दिनँ म चाहिँ केटीसँग त, किनकि मलाई केटीसँग भ्लग हानेपछि खतरा भ्यू जान्छ मलाई थाहा छ होइन। त सधैँभरि त्यही कन्टेन्टमा हिँडेर पनि भएन नि त यार, आफ्नो पर्सनल कन्टेन्टमा आफ्नो डेली भ्लगमा पनि त यसो त्यही अनुसारको भ्युवरले सपोर्ट देखाए, भ्युजहरू यसो आइदिए बल्ल पो आफूले जोसिन मन लाग्छ त होइन। अनि भ्युवरहरूले पनि अब जहिले केटीसँग मात्र राइड चाहिँ हेरिदिने अनि आफ्नो पर्सनल भ्लगहरू चाहिँ मेरो नहेरिदिने भइसकेपछि त आफूले मैले त केटीसँग त भ्लगै गर्नै छोडिदिनु पऱ्यो नि त केटा हो होइन। सिधा कुरा त मेरो प्लानिङ भनेको चाहिँ त्यो छ। अब हेरौँ अब भ्युवर हजुरहरूको अब के कतिको सपोर्ट आउँछ त्यो अनुसारले चाहिँ अब आगामी दिनको कदमहरू चाहिँ चाल्ने छु, किनकि मलाई पनि गाह्रो छ होइन। अब चलपल हान्नुपर्ने हुन्छ। अनि अर्को हाम्रो प्लानिङ भनेको चाहिँ अब म जति पनि अब भनौँ न केटी साथीहरूसँग जतिसँग नि भ्लग बनाएँ टक्क उनीहरूलाई बोलाएर चाहिँ म आफूले फुटसल हानिदिने क्या होइन। केटीहरूको टिम एउटा भयो अनि हाम्रो साथीहरू हुन्छ होइन, केटाहरू भनौँ न मेरो साथीहरू, त्यसपछि अनि केटाकेटीको एउटा टिम मिलाएर होइन रिमिक्स बनाएर म आफूले लभली फुटसल म्याच हानौँ कि भनेर प्लानिङ गरिरहेको छु। हेरौँ अब फर्स्ट एपिसोड फुटसलको भ्लग हाली हेरौँ के कस्तो सपोर्ट आउँछ। अब राम्रो आयो भने फुटसलको पनि हप्तामा एकचोटि हानिदिउँ न, के छ र होइन। लभली हुन्छ नि आफूले फुटसल भ्लग पनि कम स्वाद आउँछ त, तर केटीहरूले खेलेको हेर्न मजा आउँछ नि आफूले। यस्तो बलमा हान्दा त म चाहिँ बलमा चिप्लेर आफू लड्छ त अनि केटीहरू, अनि मजा आउँदैन भन न, कम मजा आउँछ भने आफूले। केटीहरूको गेम भनेको लभली, केटीहरूको जे पनि हेर्न मजा आउँदो रहेछ क्या, भ्लग पनि होइन, फुटसल खेले पनि जे गरे पनि क्या, उनीहरू चुप लाएर बसे पनि त हेर्न मजा आउँदो रहेछ भ्युवरलाई, मैले त्यो बुझेँ। गाह्रो छ। ल साथीभाइहरू, म चाहिँ ग्यारेजमा चाहिँ आइपुग्न लागेँ। अनि यतातिर नि बत्ती गएको छ, पुरै अन्धकार छ आफूले यार, पुरै अन्धकार। ल हेरौँ त अब भो त आजको भ्लग त अन्धकार भ्लग हुने भयो नि त यार, छ्या।
भ्लगको टाइटलै मामफुले अन्धकार भ्लग भनेर राख्नुपर्छ के हो। मेरो स्कुटर त यहाँ छ, व्यवस्था भइसक्यो क्या। ल कडा, हामी चाहिँ ग्यारेजमा आइसकेको छौँ र मैले मेरो स्कुटर देखेँ, अलिकति स्याड फिल भयो किनकि अझै पनि नाजुक अवस्थामै छ यो। यो लगभग लगभग अब सबै रेडी भइसक्यो। यसको हालखबर के छ, म चाहिँ धुइधाइ त गरेर रहेनछ। यहाँको मलाई पार्टै यिनीहरूले हराइदिएछ यो साइलेन्सरको कभर। अरू के छ, अरू यो चोकको हालखबर के बनायो कि बनाएन कुन्नी, बनाएछ बनाए, चोक चाहिँ बनाएछ है, स्वाद बनाएछ है। ए राजा खै के छ अब हाम्रो यता गर नि त, अब सब भइसक्यो हो। अनि यस यो चाहिँ खै त यसको कभर, साइलेन्सरको कभर
साइलेन्सर कभर हाले छैन,
अनि खै त हाल्नु पऱ्यो नि त नि। कस्तो हाल्ने यसको खै त नि,
यसको त त्यही छ त, फुटे
खै देखाउ त कस्तो छ, फुटेछ वा फुटेछ अरे फेरि। भनेपछि राजा के छ त, कस्तो छ कन्डिसन?
बब्बाल एकदम
A1 धोबी उठ्छ नि अब चाहिँ, प्यासेन्जर जस्तो प्यासेन्जर हाल्दा नि भयो नि अब होइन, राइड गऱ्यो भने।
ढुक्क अब
अनि मलाई यो हाल्ने मिलिहाल्छ नि, जोगाड गर न। कहाँ ओरिजिनल हो यो, 5000 किने यो, यो हालिदियो, यो हालिदियो, यो हालिदियो भने पर्दैन क्या। ए फोकटाल खर्च, खर्चमाथि खर्च, खर्च जति खर्च गरे नि त्यस्तै हो। साइड लाइट के गरे यो?
साइलाइट अर्को हाल्नु
ए नयाँ हाल्दैछ यार, किन नयाँ हाल्दै यार, चट त्यही जुगाड गर भनेको झन् खर्च हुने चाहिँ, अनि जुगाड कार्यक्रम गर भनेको जे पनि खर्च खर्च म त हो भने नि।
खालि जुगाड जुगाड खालि जुगाड।
अब यसमा खर्च हुनु बाँकी छ। अनि भनेपछि यताको साइड लाइट दुइटा नयाँ होइन, अरू त यहाँ बाहिरी भाग त केही नयाँ छैन नि अरू त होइन, अरू त केही छैन, के नै थियो र बिग्रेको।
अर्को छैन हेर्न अहिले नहाल्नु, दुइटा सामान हाले छैन।
अनि त्यो टेस्ट राइड हान नि त एकचोटि मैले अब कहिले हान्छु
भोलि बिहान ट्याक्क यो आउनु सुन्नु न, यो त छोड्नु, यो नबनाउनु त।
यो मुलाहरू त यस्तो भन्छ यार भोलि बिहान त हो नि। यो किन बनाउनु त, यहाँ पनि नबनाउने म अब अन्त लगाएर बनाउने।
ए ओके,
अनि यो खै त अनि यहाँ रेडी आज बनाएको अनि म लिएर जान्छु नि त यो।
अब सब भइसक्यो त अनि ल त्यसो भए एकछिन।
लभले उडेको छ है प्लेन है यो चाहिँ, फेरि धेरै आठमा जुम गरे भएर कस्तो देखिने रहेछ यार राति त। ल केटा अब स्कुटर चाहिँ वास भइरह है लभली स्टाइलमा। ल साथीहरू, यसले चाहिँ मेरो स्कुटरमा आफूले है के को झोलले टल्कायो टल्कायो, टल्काउनु चाहिँ लभली टल्काएको छ, तर आफूले के को झोल हो यो, मासला हावा हावा माल हालेर फेरि बल्ला नि स्कुटरहरूले फेरि टल्किनु त झिल झिल टल्काएको छ यार।
होइन कहाँ बल्छ मेरो त यार, डिजल वाक्स हो कि डिजल हो क्या।
उयो यस्तोमा हान्न त हानेपछि अलिक मजाले।
ए
तिमीहरूको लाइटै कम छ क्या, अलिक लाइट हाल न यार अलिकति यार।
कहाँ के ड्यासबोर्डमा हाल भनेको यस्तो यस्तो ठाउँमा हाल त अलिक कलर
लभली टल्का त यो ल माला यो कस्तो पत्थर थियो अघि, नयाँ भयो नि त नि। यतिको भागमा त त्यो भाइहरूले मामफुली चलाउँदाखेरि फुटाल्यो हो नि। ल केटा स्कुटर चाहिँ ओ राजा, अब यसमा गर्नु बाँकी केही छ त?
केही पनि छैन, एकदम फाइनली।
सबै पर्फेक्ट हो। अब यसलाई मैले कसरी गुडाउनु पऱ्यो भन त?
अब 500 किलोमिटर 300 प्लस कुदेपछि ट्यापिट खोलेपछि अझ झन् रकेट हुन्छ। बस वर्ष योभन्दा वर्ष मैले बाइक मैले स्कुटर राइडमा गएको यो उकालो, सिङ्गलमा गएको यो उकालो इजीले गएँ के, स्पिडमै हान्छ तर स्पिडमै हाने कि, स्लोली गएन कि, स्पिडमै हाने कि।
योभन्दा पनि पावर बढ्छ अझै? के त्यो म्याक्स? अहिले त खासै के नै छ र पावर त? सिङ्गलमा त अब त हानिहाल्छ नि त, त्यो जसले नै हान्छ नि त।
त्यही अनुसार त अब ट्यापिट मिलाइसकेपछि त झन् पावर मैले भने नि, अब 500 कुदाइसकेपछि 300 प्लस भइसकेपछि ट्यापिट मिलाएर टक्क दाजुभाइ जुन तपाईँ जुनसुकै डाँडा भन्नुहोस् कटाउनुपर्छ। मैले कटेन भने मैले जति पैसा लिएछु नि त्यो पैसा रिटर्न, कटेन लुक्क हो।
कटेन भने चाहिँ के गर्ने त ल? कटेन भने ढुक्क हो। ल काठमाडौँको जुन भयो नि त्यही उकालो दुईजना तान्ने।
त्यो चाहिँ नभनौँ दाइ, होइन होइन त्यो चाहिँ नभनौँ, यता यो यस्तो सिसी टाढो भएर
ल उ त्यो उकालो गर नि त दुईजनामा, यहाँबाट उता रवि भवन निस्किन्छ नि एउटा उकालो के त, त्यो उकालो गर नि त ल।
कुन चाहिँ यहाँबाट ल त्यही गरौँ ल।
त्यो उकालो तान्यो भने दुईजना चाहिँ पास भयो ल। त्यो तानेन भने चाहिँ
दाजुभाइ तपाईँ बस्ने म चलाउँछु, यो उकालो सर र इजीले जानु पऱ्यो।
जानु पऱ्यो नि, त्यति पनि गएन भने त नि। तिम्रो दाइ कहाँ गयो त?
दाइ एकैछिन
तिम्रो दाइ र मेरो पुरानो नै अलिअलि हिसाब किताब थियो, त्यसमा नि कटा हान्नुपर्ने।
के अरे यहाँ
ल यहाँको यो अहिले यसको हिसाब भन त, बुझाउ त मजाले। खै लेखेँ होला नि त यो मालहरू चेन्जको, खै देखाउ त।
सबै यहाँ छ त बिल हाम्रो टोटली हाई नै आएको छ, मिलाएर गर्दा गर्दा जम्मा 17,000 7।
मिलाएर 17 आउँछ भने क्या बिल, मिलाएर गरेर 17,000 बिल भयो त नि स्कुटर बनाएको।
अब तर सामानहरूमा कुडी कुडी जति बनाएको छौँ नि त्यही भएर हल्का डाउन भएर आएको छ, के अरे बिल, नभए त हाई नै जान्थ्यो मेरो दाइ। यति महँगो छ यो।
यो मलाई यो 17 त मलाई मैले त बेच्थेँ नि त यार, यो त मलाई 17,000 तिरेर बनाउनु भन्दा बरु सेल हानिदिइहाल्थेँ नि मैले।
अँ अँ
बाहिर पनि छ कि, बाहिरको पनि छ।
के भएर होइन भने यत्रो यो स्कुटरको मलाई थोत्रो स्कुटर त्यो होइन, थोत्रो स्कुटरलाई मलाई 17 तिर्नुभन्दा त होइन।
इन्जिनमा मात्र लाग्यो खर्च 12-14 हजार त इन्जिनमा गयो।
ल यो बाइकको 17 उठायो भए पनि ल हो भन्नु,
होइन यसको, तर मेरो दाइ यसको जति गरे नि त्यसको दुई तिनवटा सामान यसमा गऱ्यो भने त जान्छ कि। तर यसको अल टोटल्ली भने पिकअप हुचदेखि लिएर क्र्याङ्क, main bearing, oil pump, cam chain, rocker, Mobil, ए पिस्टन सिस्टन, भेल सेल सबै।
यो मलाई त्यत्रो गरेर त होइन, त्यतिमा त मलाई पैसा थपेर बरु मैले अर्को नयाँ किनिदिन्थेँ नि त। अक्षरै बुझ्दैन रहेछ यो।
यो माथिको रिङ पिस्टन, रिङ र पिस्टन भइहाल्यो। यो दुईवटा भेल भयो 850, अनि दुईवटा भेल आइलसिल 300, भेल गाइड दुईवटा 500, फुल गेस्केट 550, कनेक्टिभ रड 1750, मेन बेरिङ दुईवटाको 1950, अनि केम चेन 850, रोकर दुईवटा 800, oil pump 800, pickup 600, air filter 500, side light दुईवटा 400, मोबिल 550, केम चेन गाइड 500 एउटा हाले, अनि लेट चार्ज 800, मिस्त्री चार्ज 2500, सेल्फ स्विच एउटा यो हाले 200।
मिस्त्री चार्ज त अब 2500 त सम्झिने हो। अनि तिमीहरूको मुजी लेट चार्ज चाहिँ कसले कसरी कट हुँदैन त्यहाँ?
अनि यो सेल्फको
तिमीहरूले मलाई भन्ने टाइममा पनि गर्नु पऱ्यो नि त सबै चार्जहरू जोड्नको लागि त।
होइन चार्जहरू जोड्नलाई, तर मेरो दाइ धेरै
अनि होइन तिमीहरूको लेटको तिमीहरूलाई पेनाल्टी पनि लाग्छ नि त राजा।
पेनाल्टी अलिकति मिलाउँला यसमा दाइलाई ठिकै छ के।
अनि मलाई कति दिन लगाएर बनाएको छ त अनि यो?
तर 3000 फुल इन्जिन बनाएको चार्ज 3000 हो खास होइन, तर दाइले 2500 राखेको हुनु पऱ्यो।
होइन भनेको चार्ज मलाई टाइममा हुनु पऱ्यो नि त। अनि फुल तिमीले चार्ज लिनको लागि त अनि टाइमै मलाई डाँडा काटेछ।
हो, त्यही भएर मैले 2500 राखेको थिएँ, तर पनि मिलाउँछु यसमा, दाइ एकछिन तरकारी लिन गएको आइहाल्छ।
अनि
अब त्यसमा अब
तिम्रो दाइलाई चाँडो बोलाउ नि त, हिसाब किताब गरेर चलिदिइहालौँ। असल बेकार स्कुटर बनाए जस्तो फिल भइरहेको छ मलाई त यार।
ए अहिले जुन कन्डिसनमा छ नि, अब रिकन्डिसनरले पहिला यही रोग हेर्ने हो कि यिनीहरूको रोग जुन छ नि
ए रिकन्डिसनमा यसले दाम दिँदै दिँदैन नि भनेको यसको मलाई रिसेल भ्यालु नै छैन।
दिँदैन
अनि
छैन। अब यसो हो कि एक्सचेन्ज गर्ने कि, जसरी यो स्कुटर दिने उसले चलाएर हेर्ने, अब होइन हो त्यो गर्दा बेस्ट।
एक्सचेन्ज किन गर्नु त? अब यत्रो बनाइसक्यो एक्सचेन्ज किन कुदाउने नि? अब एक्सचेन्ज त किन गर्नु त?
अब
एक्सचेन्ज गर्ने भने बरु नबनाइकन गरिदिने कि।
त्यो बेला त अनि छुल्लाई छोडिदिनु।
अनि नआए नआओस् न त, अब अर्को थपेर किन्नु हुन्छ नि त। अनि यो फोकटलाई बनाएर अनि
अब मैले भने नि तपाईँले एक्सचेन्ज सेक्सचेन्ज नसोचे हुन्छ कि यसलाई नै चलाउनु। अब तर मैले अब
हेरौँ अब यसको पर्फर्मेन्स हेरौँ न।
दाईको पनि आउनु बेला भइसक्यो। अब दाईको पनि आउनु,
दाइको आउने बेला भयो।
दाइ पनि आउनु बेला भयो,
दाईको आउनु
अनि दाइ आएर कहाँ यो चलाउँछ त अनि?
दाइको
दाइ आएर त अनि स्पेसल चलाइहाल्छ नि।
त्यही त। अब जे भयो भने दाईको आफ्नो पहिलाको चिनो हो नि त, कहाँ छोड्छ दाईले त।
ए हो र
अनि दिदी पनि छ, दिदीले चलाइहाल्छ नि।
बाबा
अनि दाईले नयाँ किन्यो भने दिदीले छोड्दैन कि, दिदीले पनि चलायो कि हो भने
होइन होला, होइन होला। तैँले कति रैला गरिस् होला स्कुटर चलायो नि तैँले चाहिँ?
चलायो, म पनि चलाएँ।
मासला अस्ति त केटी घुमाउनु लागेको थियो त यसो भने।
होइन होइन, त्यो त घुमाएन।
दाइ हेऱ्यो भने अलि छुट्टै हुन्छ कि अलिकति।
अँ भने।
के छुट्टै, के चाहिँ छुट्टै हुन्छ र मलाई यो स्कुटर त्यस्तै हो अहिले
अब दाइ यार त्यो भएन नि त, उ त्यो रोडियो यता हेर्नु न, उ त्यो रोडियो छ नि, 5 वर्षपछि अस्ट्रेलियाबाट मान्छे आयो।
जाँदाखेरि यस्तै आउँदा नि यस्तै त हो नि। अँ अँ
त्यो उसको दाइले, उसको भाइले चाहिँ के गरेर रहेछ भन्दाखेरि इन्जिन सिज गरे कि, इन्जिन सिज गरेपछि लिएर आयो, बनायो हामीले खोली, त्यो मान्छे गायब भयो होइन।
अँ अँ
अनि मान्छे गायब भएपछि फेरि आयो, आएपछि त्यसले हिसाब गर्दाखेरि स्कुटर त्यस्तै हो कि यसको जस्तै हो, रिसिभ लैली छैन कि।
अँ
अनि त्यसपछि उसले यसो हिसाब गर्यो, भाइ तिमी नै राख, तिमी नै चलाऊ, अब म गएँ, अब म लिँदैन स्कुटर भनेर गयो।
अँ
अनि यो स्कुटर जुन जसको नाममा छ नि, जसले किनेको थियो नि पहिला, त्यो केटीमा उसको बहिनीको रहेछ।
अँ
ऊ आएपछि खोज्दै आएछ, ए सबैतिर ग्यारेज ग्यारेज खोज्दा खोज्दा आयो, यहाँ भेट्यो, यस्तो यस्तो हो, अब यो स्कुटर जति लाए पनि म निकाल्छु, यो बनाइदिएँ भनेको कि।
अँ अँ
त्यो एउटा चिन्ह हो अरे कि उसको।
होइन त्यो चिनो मलाई के को चिनो होइन त राजा।
अब भन्छ त के गर्नु त, दुःखमा किनेको स्कुटर
होइन मान्छे भए पो चिनो हुन्छ क्या। ल पहिला भेटेको मान्छे, दुःखमा साथ दिएको मान्छेलाई एकलट यसो भेटौँ दारू खाउँ भन्ने पो हुन्छ।
मान्छे
यो मलाई साधन त के
साधन कतिखेर कहाँ पुगेको हुन्छ थाहा हुँदैन मान्छे।
अनि साधन अब कहाँ पुगिसकेको हुन्छ, के हुन्छ, कतिले किनिसकेको हुन्छ।
तर
अनि हुन त कतिको हुन्छ होला साधनप्रतिको पनि एउटा माया होइन।
कनेक्टेड हो,
हुन त मेरो पनि छ यार यो प्रतिको माया, त्यही भएर त यसलाई मामफुले नबेचेर त यतिको जोगाएर राखेको हो। अनि यो स्कुटरले नै मामफुले 100K को लागि 75% हात यो स्कुटरको छ 100K पुग्नुमा होइन।
100को मा छ नि यसको पनि हात।
25 पुग्नुमा चाहिँ बल्ल 25% चाहिँ यो बाइक छ नि। मामफुले यो स्कुटरबाट कति 50,000 लगभग 60-70 हजार यो स्कुटर चढ्दाखेरि पुग्दासम्म चाहिँ बाइकै किनेको थिएन मैले। 60-70 हजार सब्सक्राइबर हुँदाखेरि बल्ल पछि यो बाइक लिएको, नभए यति बेला नन सोलो यो स्कुटर त कम दुःख पनि दिएछ यसले मलाई।
चेताउन पनि चेताएको छ। भरे इनड्राइभ गर्दा प्यासेन्जर बोकेर हिँड्दा बन्द भइदिने स्टार्टै, अब दिमाग खराब। प्यासेन्जरलाई अनि अर्कोमा बुक गराइदिएर ग्यारेजमा ठेल्दै लगेर यार कम टेन्सन। राजा हिसाब हान्न आऊ त।
17,700 भयो। अब यसमा कति के मिल्छ?
राजा तिम्रो मेरो पहिलाको हिसाब किताब के छ?
पहिलाको हिसाब किताब छ त्यसमा
अस्तिको लड यो बाइक बनाउँदा कति बिल उठायो तिमीले?
जम्मा त्यतिखेर सबै गरेर 6400 कति भएको थियो, सबै गरेर सामान सम्बन्धी सबै गरेर। हजुरले भन्नुभएको थियो काम गरेको 300-400 लिऊ न।
होइन होला क्या भनिदिएर आज।
कसम भने बरु अलिकति बढी नै हो,
ल ल पुरानो कति पुरानो कति, ल त्यहाँबाट कति निस्क्यो?
3000 आयो।
ल त्यहाँबाट 3000 आयो, त्यसो भने सातै पुऱ्यायो तिमीले होइन?
त्यहाँबाट
ल ठिक छ, ल त्यहाँबाट 3 हो। ल यो यसको डिस्काउन्ट यहाँबाट हान नि त नि।
अब यसमा डिस्काउन्ट गरौँ कति।
यो त टूमा चाहिँ भन्ने यार। साथीहरू तपाईँहरूले एकचोटि यो सब रेट हेर्नु होइन, अब भ्युवरहरू नि हुन्छ नि त ग्यारेजवालाहरू, यसो रेट हेर्नु, यिनीहरूले ठगेको रहेछ भने चाहिँ यहाँ मलाई भन्नु होइन, यिनीहरूलाई कारवाही हान्छु म। अब हामीलाई त थाहा हुँदैन अब कसो कति पर्छ के पर्छ भनेर। अब यो भिडियोबाट कसैले अब यसो बढी लिएछ है भन्यो भने त यसो भन्नु न, अनि म उठाउँछु केटाहरूबाट पछि। इन्जिन त्यत्रो सामान चेन्ज भयो भनेका, यत्रो लिस्ट हेर न कति थरीको सामान यार, त्यत्रो चेन्ज भयो।
सबै चेन्ज छ, सबै
रिङ पिस्टन भेल
अनि मलाई स्कुटर त नयाँ जस्तो भयो त यार यो त। अनि
भित्र सबै चेन्ज छ के।
पुरै सिज भएर आएको थियो त दाइ यार। यो अलिक बढी भयो।
ल यो बढी सढीको नहेर ओभरअलको कति यहाँ घटाउ न ओभरअलमा। त्यो अब यो त्यो उति त सबै हेर्न साध्य हुँदैन।
चकतार जोडेको छैन, चकतार
ओभरअलमा ल कति भन नि त, यहाँ उठेको भनेको तिम्रो 17,700 उठा।
16,500 गरिदिनु।
हाउ नगर है।
यसमा साँच्ची यार, म तपाईँले अहिले भिडियो हालिदिन्छु वाट्सएपमा, हेर्नु होला।
के को भिडियो?
यसको पार्ट्सहरू फेरेको जम्मै फेरेको क्या दाइ, के भन्नु यार। त्योमा त्यो आइल पम्पले कम दुखाएको थियो यार, त्यो साला प्लास्टिक घोटेर कहाँ कहाँ छिरेर यति चेतायो दाइ, मलाई मात्र थाहा छ कि जति दुखाएको थियो कि।
होइन तिमीहरूले यो भनेको चाहिँ अब भनेको टाइममा 2 दिन 3 दिनभित्रमा बनायो भए अब लिन पनि स्वाभाविक छ त।
तर मिलाएर गरेको छु दाइ।
अनि मलाई
2800 सुन्नु है,
स्वाभाविक हो।
मान्छेलाई अनि कुराइदियो मलाई
सुन्नु न, यो पार्टको कति भनेको थियो? 2800, 3800 भने 3800, 3800 भने 1450मा हालेँ मैले, किनकि यसको लागि 2 दिन मैले कुरेँ। ल नयाँ हालेको,
सेकेन्ड ह्यान्ड माल हाल्यो नि त यो। अनि कसरी 2800को माल कसरी यतिमा आयो त?
मैले बाहिरबाट हाई कपी मगाएको, मैले सोरुमबाट भ्याट बिल काटेर लिएर आएन।
यसले फेरि गफ चाहिँ फेरि यिनीहरू त गफमा त फेरि खत्रै हान्छ फेरि।
नाइ दाइ, ग्यारेन्टी छ यसमा पनि।
ल टोटल होइन 17,700मा हाम्रो पुरानो 3 1 2 3 यति छ होइन।
म दाइको लागि के अरे भ्याट सोरुमबाट ड्याङ ड्याङ लाएर हालेको भए त अनि कुरै सकिन्थ्यो नि।
ल मेरो फाइनल रेट भनौँ 3 पुरा घट्यो भनेपछि
मिलाएर भन्नु होला है ठुलो भाइहरूलाई चाहिँ नमार्नु होला।
यति हालिदिन्छु ल। अब हुन्छ कि हुँदैन भन?
अहो
होइन त्यो 17बाट घटा होइन नि त यो, फेरि 17बाट घटा होइन नि त,
त्यो अर्को पनि छ।
अनि अघिको बडा घटाउनु भयो होइन?
भर्खर यति भयो क्या टोटल यति भयो ल, बुझ्यौ?
मैले म लागेन। ए ल
15 त 2000 त घटायो, 2700।
2700 मेरो त यार के फाइदा कसम दाइ यार,
नाटक हेर नाटकमा आमफली हो नि होइन।
फेरि अनि यो चक तारको पनि जोडे छैन।
कसम दाइ होइन, चौकतार मैले जोडेँ होइन, यसमा छ नि यो कुराहरू सबै फेरेको दाइ, मैले सब भिडियो राखेको छु, मैले हजुरलाई पठाइदिउँला। मार्केटमा सोध्नु कुनैले ल यसमा बढी राखेको छ भन्यो भने मलाई एकदम मिलाएर कि फाइदा छैन कि दाइ, कसम जम्मै हालेछ कि कुराहरू साँच्ची।
यिनीहरू फेमस हुन्छ अब भ्लगबाट, सबजना फेमस हुन्छ तिमीहरू अब। ल यसो गरौँ नि त, यहाँ होइन यहाँ 15 भन्दा बढी नि हुनसक्छ घटी नि हुनसक्छ। ल तिमीहरू यही हुन्छ, बढी भयो भने राख घटी भयो भने राख।
अह यो
ल मैले पनि गनाएको छैन यो, तिमीहरूको विचार है, बढी भयो भने तिमीहरू राख फेरि।
नै नै अह नै यो कम नै छ
होइन, हुन्न हुन्न।
कम छैन क्या?
होइन होइन दाइ, कसम हो 100% कम छ। ल
कति छ ल यहाँ ल ल
यसमा लगभग 12 भन्दा माथि छैन।
हो गन त ल।
हो ल गर्नुहोस्
यो मुझे ज्योतिष आयो क्या हो यो फेरि। 1 2 3 4 5 6 7
10। अनि
अनि
अलिअलि मिलाएर रहेछ यसले।
ल क्युआरले बाइक क्युआरमा हाल्दैछ। यो बाइकको कुरा गर। अब यसमा म अब यो छोडेर जान्छु, यो लिएर जान्छु होइन, स्कुटर लिएर जान्छु। यसमा समस्या भनेको एउटा हेडलाइट चाहिँ अलिकति उ गर्नु मिल्दैन यसको, यो चिम चेन्ज गर्ने कि के हो त्यसको छैन भने अहिले यो के अरे डिम मात्र बल्छ कि ब्राइटै बल्दैन कि।
अलि खै खै देखाउनु त, देखाउनु त।
मैले भने नि यसमा हामीले फोकस गऱ्यो भने नि केही
ल ल ल यसको कुरा नगर्नु,
फोकस लाइट थप्ने भने अँ
बन्नेवाला छैन। यसमा हामीले वायत खर्च हुन्छ।
अँ
अब मैले हजुरले भने नि त्यही ल्याएर हाल्छु, तपाईँलाई पनि चित्त बुझ्छ।
अँ ल ल ल त्यो एउटा भएन। त्यसपछि ऊ बलेको छैन है, साइड लाइट दुइटै बलेको छैन।
एउटा लुकिङ ग्लास भयो, लुकिङ ग्लास एउटा भयो, साइलेन्ट चार
लुकिङ ग्लास ऊ हाल्नु, फोल्डिङ हालौँ क्या हो, फोल्डिङ हालौँ नि त लुकिङ ग्लास होइन।
फोल्टी नै हाल्छ।
त्यो नै हाल म त्यही हाल
ए यो पनि झिकिदिउँ,
अब
यो यो यो
यो झिकिदिउँ, यो र
यो पछिलाई काम लागिहाल्छ।
बरु त्यो बिग्रे सिग्रे भने थुप्लो भयो भने यसकै जोडी अर्को लाएर हालौँ ल, यो राखिराख्ने, फोल्डिङवाला हालौँ।
सब यिनीहरू झिकेर यो राख्ने, फोल्डिङ हालिदिउँ होइन।
अहिले के हुन्छ?
अनि भोलि बिहान काम मेरो के छ यसमा, बिहान फर्स्टमा यो कैँची निकाल्ने, यो गरेर यहाँ गुना बनाउनु दिनु पऱ्यो फर्स्टमा। यो भइसकेपछि बल्ल टायरको ब्यालेन्स
एकदम हल्लिरहेको छ क्या पछाडि,
ए दाइ यसले त डुबाउँछ, यसले त पल्टाउँछ दाइ, यसले स्पिडमा कन्ट्रोल
पछाडिको हल्लिरहेछ।
यसमा
हुँदैन
अनि ऊ पनि हानौँ र सर्भिसिङ पनि हानौँ है।
मेहनत धेरै
सबै।
यसलाई मोबिल सोबिल
जम्मै हेर्ने त्यो साउन्डहरू छ नि यसको, जुन ट्यार्र
यो क्यार हुने पनि बनाऊ होइन। अनि यो फ्यानको पनि व्यवस्था गर है, फ्यान चलेको छैन।
क्लिन दाइ।
एकदम क्लिनै बनाइदिने यसलाई, जति जे गर्नु पऱ्यो भने
अब भोलिबाट तपाईँले के भन्नु पाउनुहुन्न कि यो भएन, यो गर्नुपर्ने, यो त्यो यताउति सबै के। बरु भोलिबाट बरु बाइक हजुरलाई भोलि बेलुका अब के अरे बेलुकासम्म दिउँला, तर फाइनल
यो भने भोलि म दिन्न दाइ, होइन भोलि म दिन्न
तिमीलाई टाइम पर्सि बेलुकासम्म हो क्या,
एकदम,
पर्सि बेलुका।
पर्सि बेलुकासम्म।
ए धेरै भयो, ओके ल।
किनकि पर्सि
बोका हेर न, बोका धेरै भयो धेरै भयो। पर्सि आउँदाखेरि पनि तिमीहरूको कम्प्लिट त हुँदैन, मलाई थाहा छ क्या।
होइन हाम्रो यही जस्तो छैन यो।
पर्सि पनि यो बाइक कम्प्लिट हुँदैन, म यहाँ लेखेर राख्छु क्या, हुँदैन।
होइन दाइ, पर्सि तपाईँ यही पर्सि यति भएन भने नि रेकर्ड
ल पर्सि आउँदाखेरि पनि
अर्को ब्लग बनाउनु।
भइरह, 1 रुपियाँ लिन्न म,
पर्सिसम्म रेडी भएन भने म आउने बित्तिकै तिमीहरूले केही छुनु पाउँदैन, म आउँदाखेरि चकना हुनु पऱ्यो।
1 रुपियाँ लिन्न। होइन केही त छुन पाइयो नि त, होइन त्यो त पायो।
अनि त्यो त भउँदै भएन नि। अनि आज जस्तै आज नै हल्का पुऱ्यायो नि तिमीहरूले मलाई।
म के सोध्थेँ दाइ थाहा, यो स्कुटर मैले अघि नै रेडी पारेको होइन, केटाहरूलाई भनेको भाइ धोएर टलक्क पारेर राखिदिएँ, दाइ आउँदाखेरि टिलिक्क हुनु पऱ्यो कि। मैले भनेको थिएँ नि दाइ आउँदाखेरि टिलिक्क हुन्छ, स्कुटर आउँदाखेरि रेडी भएर बसे हुन्छ भनेर भनेको थिएँ, तर रेडी भएको थियो, तर वास वास भएर चिटिक्क भएर बसेको थिएन।
भन्यो।
तपाईँ आउँदाखेरि आएर 1 घन्टा भयो, वास वास गरी टिलिक्क गरी भइसक्यो नि, बढी भयो।
कहाँ एक घन्टामा त बेसी भइसक्यो नि।
अनि त्यही हो। तर काम चाहिँ म कति बजे 3-4 बजे सकाएको स्कुटर।
यो छ है नट भाँचेको, चेचिसको नट भाँचेको
यो बाइकको यो पुच्छर त त्यत्तिकै पनि अलिकति माथि हुन्छ कि के हो राजा यार?
यो होइन हजुरले कतिको देख्नुभयो होला बाटोतिर चलाउँदाखेरि यो लेभलमा हुन्छ कि
यतिको त हो नि।
हल्का माथि के?
हो, यो पुरै यो लेभलमा हुन्छ कि मिल्छ त्यसरी गर्न। तर यो यता यता हेर्नु त, यता आउनु, यो फ्रेम छ नि, यसको लागि यो यहाँदेखि यहाँसम्म तताउनुपर्छ क्या, हिट गर्नुपर्छ है। यसलाई हामीले तानतुन गरेर हुँदैन, यो मक्किन्छ। यसलाई यहाँसम्म हिट गरेर तपाईँले जति भन्नुहुन्छ त्यति तान्न सकिन्छ। अस्ति पालि पनि भन्नुभएको थियो,
अनि तान्दा त यहाँ नहोला नि त अनि यो चाहिँ ठ्याक्क मिल्छ त नि।
थोरै होइन, थोरै तान्ने हो कि यतिको ग्यापमा लाउने हो कि यतिको ग्यापमा लाउने हो कि, यति लगाउने साथ ठ्याक्कै तर हल्का देखिहाल्छ।
त्यो बनाऊँ न त, किनकि त्यो बन्यो भने होइन लुक्स अलि राम्रो देखिँदो रहेछ क्या, लुक्स धेरै
अलिकति फरक
यसो गरौँ, सबै काम भ्याउँ।
बबाल देख्छ क्या। ल साथीभाइहरू यस्तै रहेछ जिन्दगीमा, आफूले भुँडी सुन्नेको र तलतिर दुईवटा झुन्डेको भने चाहिँ स्कुटर बनेर म चाहिँ अब निस्किसकेको छु, घरतिर लाग्नुपर्ने हुन्छ। खाना पनि खाएको छैन, गएर ट्याक्क हड्केसमा खाना राखिदिनु भएको छ मम्मीले, गएर खानुपर्ने हुन्छ। अनि कस्तो टेन्सन भइरहेछ मलाई, किनकि 15,000 रुपियाँ होइन, पहिलाको 3,000 रुपियाँ कट्टा गरेर टोटल 17,700 उठाएको थियो तिनीहरूले, अनि 15,000 भयो त्यसको होइन डिस्काउन्टमा। अनि त्यसमा पनि अब 3,000 पुरानो हाम्रो हिसाब किताब बाँकी थियो भने चाहिँ 3,000 कट्टा भएर चाहिँ 12 तिर्यो भनेपछि टोटल त 15 लाग्यो नि त स्कुटरको आज कस्ट त। अब ठिकै छ, अब ठगे पनि नठगे पनि कोही बात नै, मुर्गीका दाँत नै भन्न चाहन्छु मलाई। तर उनीहरूले अब ठग्नु त ठग्ने खालको त होइन तिनीहरू मलाई चाहिँ होइन। तर के थाहा मामुले, अब मलाई थाहा छैन यो रेटहरू यताउति लौडा लसुनहरू खासै नलेज छैन। यसो नलेज भएको हजुर कोही हुनुहुन्छ भने भनिदिनुहोस् न। म चाहिँ अब यस्तै पर्सनल भ्लगहरू चाहिँ रेगुलरै हान्छु भनेर सोचिरहेको छु होइन। अनि पर्सनल भ्लग भन्दा पनि माफुली भोलितिर हुन्छ कि पर्सितिर हुन्छ, यो स्कुटर लिएर हल्का टाढैतिर चलिदिनु पर्ला यार। ठिक्क त्यस्तो टाढा नै होइन, ठिक्क काहीँ एक्लै सर गइदिनु पर्ला, किनकि अब यसलाई गुडाउनु पऱ्यो नि त। यसलाई अब भनौँ न 300-400 किलोमिटरसम्म त गुडाउनु पऱ्यो नि त। अनि त्यति गुडाउन चाहिँ एक्लै यसो कतैतिर अब राइड फेरि कुदाउनै मिल्दैन क्या मेन भने ला यार। मेन समस्या त ऊ छ त, रन माइकलको छोरो त फक भन्नु भयो नि त नि, यो नै चलेको छैन यार। मिटर पेट्रोलको पनि चलेको छ कि छैन यार, अघि त कुरा गर्नु पर्ने। अब यसको लागि फेरि अब बन्ने हो कि किलोमिटरको तार फेर्दाखेरि यो चल्छ कि होइन, अब कि त अब यो पुरै ढुस भएको हो, त्यो फेरि एकचोटि भोलि एकलट ग्यारेज ल्याउनु पर्ला। ल साथीभाइहरू, फाइनल्ली म चाहिँ आइसकेँ घर। र घर आउने बित्तिकै मैले के गरेँ भन्दाखेरि चाहिँ यो हात मजाले साबुन ल्याएर धोएँ, किनकि त्यहाँ चिल्लो चाप्रो कालो लौडा लसुन के के लागेको थियो मेरो हात। अनि एकदमै दुई लट धोएँ, एक लट धुँदाखेरि कालो निस्क्यो हातबाट फोहोर, अर्को लट धुँदाखेरि बल्ल हात क्लिन एन्ड सेक्सी एन्ड चिकना भएको छ है। सो भात छ यहाँ, यो प्रकारको यो हटकेसमा राखिदिनु भएको थियो होइन। अनि दाल छ यहाँ, साग चाहिँ यति धेरै हाल्नु भएको छ, मैले खाँदैन होला यता राखेको छु, अहिले खायो भने यो सँगसँगै खान्छु। अब ढिलो नगरिकन के गरौँ भन्दाखेरि स्टार्ट गरौँ, पहिला ससेजबाट स्टार्ट गरौँ। बिगको पनि बाउ बाइट। यो साग त अलिक मिठो खालको रहेछ है, त्यो त मैले त्यो पनि उयो पनि खाइदिन्छु म। भोक पनि लागिरहेको क्या, दिउँसो भोक लागेको थियो, भोक लाग्दाखेरि अनि अस्ति राति खाने भनेर करेन्ट चिजबल र करेन्ट कुरकुरे पिरो खालको ल्याएर राखेको थियो, अस्ति कसैले खाएन। अघि चिजबल चाहिँ मैले हानिदिएँ, एकैछिनमा हानिदिएँ यार, कस्तो भोक लाग्यो। अनि एक प्याकेट सानो बिस्कुट खाइदिएँ। अनि अहिले यसमा चाहिँ आँपको अचार लभली छ यो पनि। Lovely taste of the अचार। के छ त तिमीमा? के सर्क्यो क्या यार, घाँटीमा अड्के जस्तो भएको, खोर्सानी हो कि यसको मसला बोली नै अड्काइदियो, के भएको हौ? विश्रामी भात खाइस्? त्यो थोपडा हेर्दा त मलाई भातै नखा जस्तो, न्याउरो बनाएर जस्तो। मा दुई थाल त खा होला जस्तो पहिला। हँ? खाइ खाइनस्? बोल्दैन फेरि, बोल भने। भात खाइ खाएन भने त अबै